2084 सालमा एक्लै चुनाव लडेर जित्ने र भ्रष्टाचारीहरूलाई फेरि बढार्ने प्रचण्डको दावी। काङ्ग्रेस सांसद शर्मा विरुद्ध दुई मुद्दा चलाउन सीआईबीको सिफारिस, मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। लुम्बिनीमा विवादितलाई मन्त्री बनाएको भन्दै काङ्ग्रेसमै असन्तुष्टि, सरकारले पाएन पूर्णता। सिमलताल दुर्घटनामा त्रिशुलीमा हराएका बस नभेटेपछि फर्कियो भारतीय उद्धार टोली। राइड सेयरिङलाई वैधानिकता दिन लागेको विरोधमा पोखरामा सार्वजनिक गाडी चलेनन्। पोखराका यातायात व्यवसायीको दादागिरी, रिपोर्टिङमा हिँडेका पत्रकार समेत कुटिए। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न विश्व प्रकाशको माग। भन्छन् रवि लामिछानेले जम्मा जम्मी खोलेको एउटा मात्रै फाइल हो। क्यानले नियमन र व्यापार आफै गर्दा नेपालको उडान सुरक्षा कमजोर बनेको रासोपा सांसद शिशिर खनालको भनाई। रासोपाको कारवाही अवैधानिक भन्दै मुकुल ढकालले दिए निर्वाचन आयोगमा निवेदन। गोर्खाको धार्चेमा पहिरो जाँदा एकै परिवारका 305 जना बेपत्ता, 2 जनाको हेलिकप्टर मार्फत उद्धार। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर। राष्ट्रिय भोज र सरकारी कार्यक्रममा कोदोको रक्सी अनिवार्य गर्न सरकारको गृह कार्य। उद्योग मन्त्रालयले तयार पारेको मार्गचित्रमा स्थानीय मदिरा व्यवसायीकरण गर्ने योजना। मौद्रिक नीतिको प्रभावले ब्याङ्कहरूको सेयरमा सर्किट, 15 अर्ब बढीको कारोबार। अबदेखि उटपट्याङ गीत नगाउने गायक दुर्गेश थापाको बाचा। उनी भन्छन् म सुध्रिएँ। तीज कार्यक्रम रद्द गरेको भन्दै कलाकारसँग खाडीका आयोजक असन्तुष्ट। आफ्ना नेतालाई रिहा नगरे पहेरी आन्दोलन चर्काउने बङ्गलादेशका विद्यार्थी सङ्गठनको चेतावनी र पेरिस ओलम्पिकको पौडीमा डुवाना लामा हिट चरणबाटै बाहिरिन लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले 2084मा एक्लै निर्वाचन लडेर जित्ने दावी गरेको प्रसङ्गबाट। माओवादी केन्द्रका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084मा हुने आम निर्वाचन एक्लै लडेर जित्ने र भ्रष्टाचारीहरूलाई पुनः बढार्ने दावी गरेका छन्। जारी पार्टी पदाधिकारी बैठकमा यही योजनाका साथ छलफल भइरहेको उनको भनाइ छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा प्रेसमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईँहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ। उनको यो दाबी तपाईँलाई कस्तो लाग्यो? के आगामी 2084 सालको निर्वाचनमा माओवादी पार्टीले जित्न सक्ला अथवा कस्तो रहला? तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस खोज्न साउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधिसहित त्रिशुलीका विभिन्न ठाउँमा हराएका बसहरू खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिएका छन्। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक पनि हराएको थियो। अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरणसहित 12 सदस्यीय टोलीले खोजी कार्य सुरु गरेको थियो। भारतीय टोली फर्के पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्नेछ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निवर्तमान गृहमन्त्री रवि लामिछानेले मिठो भ्रम दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले विशेष समयमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल रोकिन नहुने उल्लेख गर्दै नयाँ सरकारले स्टन्ट गर्न नहुने बताए। गिरिबन्धुमा कसैले छुट पाउनुहुन्न, नक्कली भुटानी शरणार्थी पनि त्यही हो। उनले भने जुन बेला फाइल खुलेको थियो त्यो बेला काङ्ग्रेस र माओवादीको सरकार थियो। निवर्तमान गृहमन्त्री रवि लामिछानेले बिदा हुने बेलामा रमाइलो झुट बोल्नुभयो। कुनै फाइल खोलेको 24 घण्टामा सरकार ढालियो भनेर मिठो भ्रम छरेको उनको आरोप छ। राष्ट्रिय
एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको।
स्वतन्त्र पार्टीको महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त भएका मुकुल ढकालले आफूमाथि भएको कारवाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। ढकाललाई पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको थियो। उक्त निर्णय वैधानिक नभएको दावी गर्दै ढकालले आइतबार निर्वाचन आयोगमा निवेदन दिएका छन्।
सरकारले लोकल रक्सीलाई कानुनी मान्यता दिने, अन्तर्राष्ट्रिय रूपमै ब्रान्डिङ गर्ने र राष्ट्रिय भोज एवं सरकारी कार्यक्रममा अनिवार्य गर्ने नीति बनाउन थालेको छ। उद्योग मन्त्रालयले तयार पारेको रैथाने स्थानीय परम्परागत मदिरा तथा पेय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बिक्री प्रवर्धन गर्ने सम्बन्धमा आगामी मार्गचित्र 2081मा स्थानीय मदिरा व्यवसायीकरण गर्न सिफारिस गरिएको छ। मार्गचित्रमा सरकारले आयोजना गर्ने राष्ट्रिय भोज तथा औपचारिक अनौपचारिक कार्यक्रममा कोदोको रक्सी अनिवार्य राख्ने व्यवस्था गर्न पनि प्रस्ताव गरिएको छ। तपाईँलाई यो प्रस्ताव कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको आरोपमा पक्राउ परी छुटेका काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मा विरुद्ध सरकारी वकिल कार्यालयको मुद्दा नचलाउने निर्णय गरेको छ। शर्माले एमबीबीएस अध्ययनका लागि बिहारको बिडिभेकेसन कलेजको नाममा जारी भएको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। जुन शैक्षिक प्रमाणपत्र आफ्नो कलेजबाट जारी नभएको भनेर प्रमाणित गरे पनि सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेको हो। प्रहरीले उनीविरुद्ध मुद्दा चलाउन सरकारी वकिललाई सिफारिस गरेको थियो, तर सरकारी वकिलले उनीविरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। तपाईँलाई यो निर्णय कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 5 रेसेफाटमा पहिरो जाँदा एकै परिवारका 3 जनासहित 5 जना बेपत्ता भएका छन्। आइतबार बिहान करिब 3 बजे स्थानीय जितबहादुर गुरुङको कृषि फर्म र एक घर पहिरोले बगाएको हो। पहिरोमा पुरिएर जितबहादुर सहित उनकी श्रीमती 35 कान्छी माया, उनका बुबा 60 वर्षीय सुला कान्छा, सोही वडा स्थित सिंगला 33 वर्षीय रमेश गुरुङ र ठेगाना नखुलेका 34 वर्षीय रमेश परियार बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेसबाट मन्त्री छोड्नको विषयले विवाद बढ्दै गएपछि लुम्बिनी प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री बनेकाहरू पनि बिना विवादमै अल्झिरहेका छन्। एमाले र काङ्ग्रेस सरकार बनाउनु अघि पहिलो दिनमै मन्त्री परिषद पूर्णता दिने र मन्त्रालय पनि तोक्ने सहमति भएका थिए। 9 गते शपथको तयारी गरिरहेको अवस्थामा रहेका प्रमुख सचेतक अजय जन्मजय तिमिल्सिनालाई पार्टीबाट अवरोध भएपछि समस्या बढ्दै गएको हो। संस्थापन समूहमा रहेका तिमिल्सिनालाई इतर पक्षले रोकेर राजु खनाललाई पठाउन खोजेका थिए। पहिलो संस्थापन समूहमा रहेका खनाल पछि इतर समूहमा लागेको भन्दै अहिले दुवै पक्षको अलमलमा परेका छन्। गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसायबीच सहमति भएको छ। व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। व्यवसायीहरूको मागबारे अध्ययन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएपछि फिर्ता लिएका हुन्। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। आइतबार सार्वजनिक यातायात सेवा बन्द गरेर आन्दोलन समेत गरेका थिए। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा समिति गठन गर्ने निर्णय भएको छ। समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि थिए। समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले नेपालको उडान सुरक्षाको सबैभन्दा ठूलो बाधक नै स्वार्थको द्वन्द्व रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा उनले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आफै विमानस्थल बनाउने, चलाउने र त्यससँग सम्बन्धित व्यवसाय पनि गर्ने गरेकाले समस्या आएको बताएका हुन्। उनले उड्डयनसँगै सम्बन्धित तालिम, सर्टिफिकेट र नियमनसँग सम्बन्धित सबै काम पनि प्राधिकरणले गर्ने गरेको प्रति आपत्ति जनाएका छन्। अर्थात् कमर्सियल ब्याङ्क जस्तो सेवा पनि र राष्ट्र ब्याङ्कको जस्तो नियमन कार्य पनि प्राधिकरणले एक्लै गर्छ, उनले भने। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। यसअघि विशेष अदालतले गरेको फैसलालाई आइतबार न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले सदर गरेको हो। विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित उनलाई बिगो र त्यही बराबर 2,16,14,376 रुपियाँ जरिवाना हुने फैसला सुनाएको हो। जोशीमाथि 1.5 वर्षको कैद सजाय हुने फैसला समेत गरिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 113 अङ्कले बढेको छ। मौद्रिक नीतिपछिको पहिलो कारोबारमा दिन नेप्से परिसूचक 113.42 अङ्कले बढेर 2681.56 बिन्दुमा अडिएको हो। यस दिन बजारमा 4,03,14,517 किता सेयरको खरिद बिक्री हुँदा 15 अर्ब 81 करोड 5 लाख 96 हजार रुपियाँको कारोबार भएको छ। आइतबार तीव्र उछाल आएको बजारमा ब्याङ्करको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। यस दिन Nepal investment bank, Benga bank, Nepal SBI bank, Sanima bank, NMB bank, Prabhu bank, Global bank लगायत पोजिटिभ सर्किट लागेको छ। मोडेल दुर्गेश थापा विभिन्न शैलीको गायनले चर्चित छन्। गीत र अभिव्यक्तिले उनी बेला बेलामा चर्चामा आइरहने व्यक्ति हुन्। एडल्ट टाइपको शब्द र शैलीको गर्दा उनका गीत सबै उमेर समूहका लागि सुपाच्य नहुन पनि सक्ला, तर उनले यति बेला आफू सुध्रिएको घोषणा सार्वजनिक रूपमा गरेका छन्। आइतबार आयोजित झुम्का हरायो बोलको गीत सार्वजनिक गर्ने आयोजित समारोहमा दुर्गेशले अब म सबै मान्छे सुन्ने र हेर्ने टाइपको गीत बनाउने दावी गरे। उमेर पनि बढ्दै गएर होला, अब चाहिँ मान्छेले सुन्ने र सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने मेरो दिमागमा बस्यो। दुर्गेश बिग्रेर होइन, सुध्रिएर आउँदैछ, उनले भने। दुर्गेशले तीजमा बिच बिचमा साथ ल्याउने समेत बताए। उक्त पत्रकार सम्मेलनमा उनलाई तपाईँले छवि चेन्ज गर्न खोज्नुभएको भनेर समेत सोधिएको थियो। जवाफमा उनले बढ्दो उमेर र साथीभाइसँग सङ्गतले गर्दा आफूमा परिवर्तन आएको बताएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको एक विद्यार्थी समूहले आफ्ना नेतालाई हिरासतबाट रिहा नगरेमा प्रदर्शन पुनः सुरु गर्ने चेतावनी दिएको छ। प्रहरी अस्पतालबाट प्राप्त समाचार संस्था एएफपीको तथ्याङ्क अनुसार गएको हप्ता सरकारी जागिरबाट आरक्षण विरुद्ध भएको आन्दोलनका क्रममा कम्तीमा 205 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री शेख हसिनाको 15 वर्षीय कार्यकालको सबभन्दा ठूलो उथलपुथल हो। सेनाको गस्ती र राष्ट्रव्यापी निषेधाज्ञा कर्फ्यू आदेशका लागू भएको एक हप्ताभन्दा धेरै समय बितिसकेको छ। प्रहरीले विद्यार्थी नेताहरूसहित हजारौं प्रदर्शनकारीलाई पक्राउ गरेको छ। आन्दोलनको आयोजक स्टुडेन्ट अगेन्स्ट डेमो मेनुसका सदस्यले आरक्षण विरोधी अभियान चलाएका थिए। सर्वोच्च अदालतले बङ्गलादेशको स्वतन्त्र आन्दोलनका न्यायिक तथा दिग्गजका परिवारलाई दिँदै आएको आरक्षण खारेज गर्न परमादेश जारी गरिसकेको छ। अब खेल समाचार। पेरिस ओलम्पिकको पौडी प्रतियोगितामा नेपाली डुवाना लामा हिट चरणबाटै बाहिरिएकी छिन्। भएको पहिलो 200 मिटर फ्रीस्टाइलको हिट वानमा प्रतिस्पर्धा गरेकी डुवाना हिट चरणबाटै बाहिरिएकी हुन्। यस प्रतियोगितामा 7 खेलाडी रहेकोमा उनी पुछारको सातौं स्थानमा रहिन्। डुवानाले आफ्नो नाममा रहेको कीर्तिमान पनि सुधार गर्न सकेनन्। उनले 200 मिटर फ्रीस्टाइलमा 2 मिनट 20 सेकेन्ड 74 मिली सेकेन्डमा पुरा गरिन्। उनले यसअघिको 2 मिनट 12 सेकेन्ड 46 मिली सेकेन्डको प्रदर्शनमा सुधार गर्न सकेनन्। यस्तै भएको पेरिस ओलम्पिकको सुटिङमा सुस्मिता नेपाल पहिलो चरणबाटै बाहिरिएकी थिइन्।